हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल, यो चाहिँ हार्बर ब्रिज।
हजुर।
अनि यो चाहिँ ओपेरा हाउस।
ओपेरा, यो चाहिँ हार्बर ब्रिज, हजुर।
हार्बर ब्रिज। हो। अनि बहिनीले चाहिँ त्यो पहिला छ नि एप्लाई गर्नुभन्दा अगाडि त्यो होर्डिङ बोर्डहरूमा चाहिँ ओपेरा हाउस, हार्बर ब्रिज भनेर चाहिँ त्यो विज्ञापनमा चाहिँ त्यो फोटोहरू देख्थ्यो नि, हो त्यो ओपेरा हाउस चाहिँ यही नै हो, हार्बर ब्रिज चाहिँ यही हो होइन। फोटोमा देखेको हेर्ने सपना साकार भयो नि त।
बल्छो, अब चाहिँ तिमीले जसरी पनि मलाई एउटा कुरा खुवाउनु पर्छ है।
हजुर। के कुरा खुवाउने हो फेरि?
कस्तो के कुरा हो र, त्यहाँ हेर त कत्रो ठुलो समुद्र, माछा मारेर खुवाउनु पर्छ है।
डन डन दाइ, माछा मारेर पाइन्छ नि बेला बेला।
ल, माछा मार्न चाहिँ यहाँ पाइन्छ, तर यहाँको माछा मार्ने प्रक्रिया चाहिँ अलिक फरक छ भाइ। यहाँको माछा चाहिँ मार्नको लागि चाहिँ यहाँ चाहिँ एउटा लाइसेन्स लिनुपर्ने हुन्छ, त्यो लाइसेन्स लिकन माछा मार्न पाइन्छ।
माछा मार्नलाई लाइसेन्स?
हो।
नेपालमा लाइसेन्सै बिना गाडी चलाउँछन् मान्छेले, यहाँ माछा मार्न पनि लाइसेन्स। ठिकै छ, त्यो पनि केही छैन। यसो घुम्नु पर्यो दाइ माथि।
ल घुमौँ, ल जाउँ।
अनि मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो है।
के होला?
यो चाहिँ नि, यो के भन्नुभयो, के हाउस?
यो ओपेरा हाउस।
ओपेरा हाउस चाहिँ मसँग प्रभावित भएर बनाएको जस्तो लाग्यो।
किन, कसरी?
ल हेर्नु न, सबै चाहिँ नि माथि चाहिँ नि छाना सबै माछाको कत्ला जस्तै छ नि त। तिम्रो फोन ल्याउनु, एउटा फोटो खिचौँ न।
ए अँ, खिच्ने।
ल एउटा फोटो खिचिदिनु पऱ्यो हामी दुईजनाको है।
निकालिदेऊ नि फेरि।
हामी दुईजना एउटा फोटो
मिलाएर खिचिदिनु है।
ल ल ल।
होइन आमा, मैले एउटा कुरा सुनेको छु, तर ठ्याक्कै ठम्म्याउन चाहिँ सकेको छुइनँ।
कस्तो कुरा होला नानी?
त्यही के त, हाम्रो बल्छी बाबु अस्ट्रेलिया गएर नि त हो।
हो नि नानी, 10-12 दिन भइसक्यो।
जे होस्, अब चाहिँ काली आमाको पनि एक खालको सुखको दिन आउने भयो भन्छु के अरे म।
ए, अब अर्को महिनाबाट त बल्छीले डलर कमाएर पठाउने होला, त्यसपछि त काली आमालाई त कसले छुन सक्ने होला र है?
यस साउनी नानी, यस यस।
यस यस साउनी नानी रे। होइन, अब त काली आमाले एक खालको अङ्ग्रेजी नै बोल्न थाल्नु भएछ भन्छु के अरे म।
हो नि बाबु, अब छोराले उताबाट भिडियो कल गर्छ, इङ्ग्लिसमै कुरा गर्छ के अरे, अनि जवाब त दिन पर्यो इङ्ग्लिसमै भनेर मैले पनि यी आफूलाई सबै आउँदैन, यसो हेरेर दिनुपर्छ भनेर यी डिनर नै किनेर ल्याएको छु नि। के गर्नु बाबु, समयअनुसार चल्न परिहाल्यो, नत्र पछि परिन्छ। साँच्चै यो पानी भर्नेलाई चाहिँ के भन्दो रहेछ म हेरिहाल्छु है। पानी भर्नेलाई वाटर फिलिङ, मेरो वाटर फिलिङ हुँदैछ। पानी भर्नेलाई वाटर फिलिङ भन्दो रहेछ। ला फोन पो आयो त। एप्पल, एप्पल माने स्याउ। नानी, ए ऋण चाहिएको? ए कति नानी कति? ए भइहाल्छ नि, ल होममै आउनु, होममै है। ल के गर्नु अब, छोरा अस्ट्रेलिया गएको, ऋण मागेको यत्तिकै, के गर्नु, दिन्न भन्न नि नमिल्ने। छोरा अस्ट्रेलिया गएपछि त एक आँखे फोनले नै चित्तै नबुझ्ने रहेछ, यो तिन आँखे नै फोन चाहियो नि। अब के गर्नु, लेभल मेन्टेन गर्नु पर्ने रहेछ। के मेरो वाटर पनि भरिए, एकैछिन यसलाई यहाँ राखौँ, यहाँ राखौँ है। ल Okay bye, see you tomorrow. I am going to house. Bye.
Sundar दाई, होइन यी आमाको हाउ भाउ बोल्ने तरिकाले तपाईँलाई अचम्म लागेन भने? सुन्नु भएन के हो? सुन्दर दाई, ए सुन्दर दाई।
कृष्ण अङ्कल, हजुर त मकै गोड्दा गोड्दा एकहोरो हुनुभयो, के भयो हजुरलाई?
पुक्कुको याद आयो जे। अहिले बिचरी यहाँ भएको भए बाबा भोक लाग्यो होला भनेर खाजा लिएर आउँथे। त्यो बिरानो देशमा के गर्दै होली बिचरी।
ल नानी, अब यहाँको अलि व्यस्त लाइफ छ, म चाहिँ अब अफिस जान्छु। यहाँ किचनमा खाना रेडी नै छ, अब तरकारी चाहिँ बनाउनु पर्ला, भात चाहिँ कुकरमा छ। म केही पैसाहरू छोडिदिएर जान्छु। अनि यहाँ नजिकै पसल छ, सप छ, त्यहाँ गएर अनि यसो केही चाहिँ मासुहरू ल्याएर पकाएर।
हुन्छ, हामी तरकारी ल्याएर मासु ल्याएर बङ्कामा पकाएर खाइहाल्छौँ नि।
केही पऱ्यो भने फोन गर्नु होला।
हुन्छ हुन्छ, भइहाल्छ।
म गएँ है त।
हस् हस्, ठिक छ ठिक छ। पुग्स अब
बोल्छु। तिमी तरकारी पकाएर भाँडा माझ्ने डिपार्टमेन्ट कि तरकारी लिन जाने?
ए म चाहिँ अस्ट्रेलिया आएर फेरि अब यहाँ किचनमा भाँडा माझ्ने भात पकाउने गर्छु। म बरु मासु लिन जान्छु। मासु
ल खसीको मासु लिएर आऊ है।
खसीको मासु होइन त? I'm going.
ल छिट्टै आऊ है, भोक
ल ल ओके छ त। मासु किन्न जाने भनेर त आइयो भात पकाउनुको दुःखले। अब भाषा पो के बोल्ने हौ, नेपाली त पक्कै तिनीहरूले बुझ्दैन होला। इङ्ग्लिस आफूलाई यास्नुभन्दा आउँदैन। के भनेर माग्ने होला त खसीको मासु भन्दा केही आइडिया नहोला। मासु कुखुराको चित्र यहाँ छ, फिला त्यहाँ छ भनेपछि मासु यहीँ छ। मासु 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 मासु।
ओ भाइ,
अब
के चार हात खुट्टा टेकेर खसी बाख्रा चाहिँ भ्या भ्या कराइरहेको
हजुर नेपाली हो?
हो? यो नेपालीकै त पसल हो, सनराइज मिट रकडेल भन्ने यही हो हाम्रो। साँच्ची भाइ, अघि चाहिँ त्यसरी किन कराउनु भयो हो?
अब के गरौँ, उताबाट चाहिँ नि कुक्सले चाहिँ नि मासुले चाहिँ खसीको भनेर पठाएको। अब आफूलाई चाहिँ नि इङ्ग्लिस नआउने, अब के भाषा माग्ने के भाषा माग्ने भनेर त्यही भएर साङ्केतिक भाषा खसी बोका जस्तो पनि भ्या भ्या गरेपछि बुझ्छ कि भनेर कराएको।
ए ए भाइको आइडिया चाहिँ माने मैले, बबालै हो। अनि कुखुरा चाहियो भए चाहिँ के गरिन्थ्यो?
कुखुराको चाहियो भने चाहिँ म कुकुरी कहाँ गर्थेँ क्या। ल हजुर 1 किलो राख्नु त।
ए 1 किलो चाहिँ के को राखिदिउँ?
खसीको नि अहिले खसी बनेर म भ्या भ्या गरिरहेको छु।
ए ए।
1 किलो है, 1 किलो।
तिमीहरू अहिले चाहिँ निकै मात्ती छौ। कुँडो दिएपछि त नपोखी खानु नि। दिन्न, अहिले दिन्न। ओइ केटा, पानी लिन धारा गएको थिइस् त, लुगा धोएर आछस्, साबुन त ल थिएनस् तैँले, के हो र?
अब धारामा काली आमाको कुरा सुनेर म त एक खालको बेहोस भएर ढले भन्छु के अरे बा। अनि लडेर यो स्वेटर पुरै हिलामै भयो के अरे, त्यसपछि खाली पानीले भयो नि धोएर सुकाउँदैछु भन्छु के अरे म।
तँ बेहोसै भएर ढल्ने भनेपछि कस्तो खालको कुरा अरिन् र ती काली दिदीले?
कुरा नगरौँ के अरे बा। अब त्यो अस्ट्रेलिया गएदेखि बल्छी केटोले आमालाई चाहिँ त्यो 3 आँखे मोबाइल पठाइदिएर रहेछ। त्यो मोबाइल पाएदेखि त आमा त इङ्ग्लिस त बरर बोल्ने भएछन् के अरे, अझ हातमा इङ्ग्लिस डिक्सनेरी सुद्धा बोकेर हिँड्दैछन् भन्छु के अरे म।
अच्छा, त्यो काली दिदीले अङ्ग्रेजी बोलेपछि मान्छे ढल्ने भनेपछि त ओइ कस्तो खालको अङ्ग्रेजी बोलिन् तिनले?
कस्तो कस्तो नि हजुरबा, म त अलिअलि बुझ्थेँ र सुनेर बसेँ, ती सुन्दरता त फिट्टिकै बुझ्दैन रहेछन्, बिहोसै भयो नि।
मेरा बा काली बुढीले त्यस्तरी अङ्ग्रेजी बोल्ने भनेपछि मैले छिनको छिन एउटा निर्णय लिएँ।
के निर्णय गर्नुभयो कि हजुरबा फेरि अहिलेको अहिले?
बुढेसकालमा यसो साथी बनाऊँ कि भन्ने सोचेको थिएँ, अब चाहिँ बनाउनु ल।
लौ किन नि हजुरबा?
किन हुनु नि, फ्याट्ट सम्बन्ध जोडियो भने जिन्दगीभर सँगै बस्न पर्छ। अब उनी अङ्ग्रेजीमा बोल्यो बोलै बोल्यो बोलै गर्ने, मैले छिसिक्क नबुझ्ने। अब मैले नबुझेपछि त सम्बन्धमा त दरार पर्न सुरु हुन्छ। त्यही भएर मैले जानेको छु, मैले बुझेको छु, होइन नातिनी, मैले अङ्ग्रेजी जानेको छैन, मैले अङ्ग्रेजी बुझेको छैन, लेखेर राखे हुन्छ ल।
हँसाउनुहुन्छ हजुरबाले नि साह्रै।
ओइ ओइ हल्का रमाइलो,
Times Square, Baluwatar, Kathmandu.
ओइ ओइ हल्का रमाइलो।
लौ जी, आज यो बारीको सकियो, तल्लो पाटोको पनि बाँकी छ, गोड्नु पर्ने छ। म बोलाउँछु, आउनु है।
हस्, भइहाल्छ नि अङ्कल।
ए कृष्णजी, के हो मकै भट्ट पो टाउँदै हुनुहुन्छ त? उहाँ छोरीलाई अस्ट्रेलिया पठाएपछि त चिउरा सिउरा खाने पैसा नि सकियो कि क्या हो?
के बोलायो ल्याङ्ग्रे तिमीले? अनि यो मकै भटमास बनाए त स्वास्थ्यको लागि त राम्रो कुरो हो त।
कुरा त तपाईँको ठिकै हो, म त एउटा कुरामा बधाई दिन भनेर पो आएको त।
बधाई? फेरि के कुरामा बधाई दिन आयौ?
हजुरले राम्रो ज्वाइँ पाउनु भएकोमा बधाई भन्न आएको म त, कुरा त्यही हो।
अनि के भन्छ यो ल्याङ्ग्रे? मेरी छोरीले कोसँग बिहा गरेर ज्वाइँ पायो ल बधाई छ भन्न आएको तिमी हो?
ल कृष्णजी त सपनामै पो हुनुहुँदो रहेछ त। अब यहीँदेखि मन पराएका केटाकेटी अस्ट्रेलिया पुगेर बसे, सँगै बसेपछि लिभिङ टुगेदर भएन। यहाँ भएको भए पो तपाईँले चाहिँ भेट्न दिनु हुँदैन थियो, उहाँ कसले छेक्ने? कृष्णजी, अब एक वर्षमा छोरी नेपाल फर्किँदा त अँगालो भरिको बच्चा बोकेर आउँछिन् बल्छीको।
सम्धिज्यू खोइ त अहिलेसम्म पनि छोरा भएर त ल्यान्ड भएन नि त।
तेरी सम्झिनी पनि के को ल्यान्ड हुने भने गाडीमा आउँदैछन्, गाडीमा पनि ल्यान्ड हुन्छ त।
हजुरले पुरै बुझ्नुहुन्न सम्धिज्यू, अब गाडी पनि ल्यान्डमै आउने होइन र, त्यही भएर लाइन भन्दै मैले।
हाम्रो सम्झिनी पनि अब छोरा बुहारी अस्ट्रेलियामा छन् भनेपछि हरेक कुरो अङ्ग्रेजीमै बोल्नुपर्छ त।
पर्छ नि कहिले कहिले त। ओ टाउको त देखियो सम्धिज्यू, आयो आयो, ल्याइन हुँदैछन् हुँदैछन् हुँदैछ। ल बाबा चिरञ्जीवी भए।
दर्शन आमा
ओ ल
बाबा,
होइन पुके, के भएको तिमीहरू यत्रो वर्षपछि अस्ट्रेलियाबाट आएको, अनि ट्र्याक्टर पनि होइन पावर टिलरमा चढेर आउने भने गाडी पाएन?
तर कति बेर गाडी कुरै पाउँदै पाएन, अनि हामी त यसैमा चढेर आएको।
मेरो नाति, मेरो बाबा, मेरो मुटु। ल हजुर बुवालाई दर्शन गरेर आउँछ।
आ यता आऊ, मसँग आऊ, मसँग आऊ।
त्यो गरेर बुवालाई नमस्ते गर।
ससुराबा दर्शन, ल
ल दर्शन दर्शन। आऊ मेरो नाति, आमै आऊ मेरो कालु, आऊ मेरो आमै मेरो नाति, आमै मेरो कालु, अस्ति नै किन नआएको?
दर्शन गरिदेऊ बालाई, दर्शन गरिदेऊ।
आमै मेरो बाबु।
कृष्णजी, के यस्तो चुम्मा मेरो बाबा साबा भनिरहेको, त्यही पनि लोग्ने मान्छेलाई के बैंस चढेको हो तपाईँको? के गाला मुसारिरहेको होला त लोग्ने मान्छेको पनि। तेरिका कृष्णजी, म त बधाई दिन भनेर आएको, बधाई दिइहालेँ, गएँ म अब।
अर्को आगो लाएर गयो ल्याङ्ग्रेले पनि। तेरिका तनाव पो भयो त। त्यो पुक्कुले त्यहाँ युटिसीको मान्छेलाई भेटे कि भेटिन?
अब हामी चाहिँ अफिस जाँदैछौँ आज, सिडनीको युटिसीको सिडनीको अफिस जाँदैछौँ।
ए अँ,
अनि त्यहाँ गएर आज हामी पोजिटिभ ब्याच काउन्सिलिङ गर्छौँ। हो, त्यसपछि अब कामको लागि तयारीको लागि चाहिँ एउटा टिएफएन भन्ने हुन्छ, ट्याक्स फाइल नम्बर, त्यो पनि आज हामी एप्लाई गर्छौँ।
ए अँ, हजुर,
अनि त्यसपछि जेनरल रोड सेफ्टीका कुराहरू, काम खोज्ने तरिकाहरू होइन, यस्तै विषयमा चाहिँ पोजिटिभ ब्याच काउन्सिलिङ गर्छौँ आज हामी।
ए हस् दाइ, हस्।
ल बहिनी, अब अस्ट्रेलिया आउनुभयो, के छ अब अस्ट्रेलिया सिडनीको बस्नको लागि कतै व्यवस्थाको, कोही आफन्तहरू, कोही साथीहरूको त्यस्तो कोही पहिले प्रि एरेन्जमेन्टहरू भएको छ कि छैन?
त्यस्तो त केही नै छैन नि दाइ।
चिन्ता गर्नु पर्दैन। म पनि सुरुका दिनहरूमा अस्ट्रेलिया आउँदै गर्दाखेरि आफन्त साथीभाइहरूको चिनजान कोही पनि थिएन। म आफैले नै त्यतिखेर सङ्घर्ष गरेर चाहिँ अब व्यवस्थापन गरियो। तपाईँको लागि त्यस्तो चिन्ता गर्नु पर्दैन। युटिसीको एउटा राम्रो पक्ष यो पनि हो।
बाबुलाई कति पैसा भने अरे बाबु?
10,000 भने आमा।
19 20। ल बाबु,
धन्यवाद आमा।
ल चाँडै फर्काउनु नि बेलामा फेरि है।
हुन्छ आमा, बेलामै फर्काउँछु।
ल ल ल, खल्तीमै 40,000 बोकेर हिँडेको थिएँ, अघि त्यो बाबुलाई 10 दिएर पठाएँ, यहाँ 30 त होला ल नानी। ल 30 भने होइन?
हजुर, धन्यवाद है आमा, यस्तो दुःखमा काम चलाइदिनु भयो।
ल भा ल।
म यो गुण हजुरको कहिल्यै बिर्सिनँ।
अब छोरो अस्ट्रेलिया भएको मान्छे यति पनि सहयोग गरिदिनु त म भने। अनि अर्को कुरा हेर न नानी, अब के गर्नु, अरू फोन लिन मिलेन, एप्पल एप्पल एप्पलमा नै स्याउ। हेर न अब यो मात्रै हो र नानी। अहिले त आफूले भात खाने थाल, कचौरा, गिलास सबै ब्रान्डेड। अझ भन्ने हो भने यो टिभी छ नि, टिभी पनि एप्पल हो।
जान्न जान्न भन्दा जबरजस्ती नातिनीले लिएर आए। काली बुढीले अङ्ग्रेजी यहाँ सोधिन् भने के जवाफ दिने होला गाँठे?
काली आमा, म त हजुरलाई पो भेट्न आएको त।
Smile. Jhulu, come here, come here.
मेरा बा के भनाइछन् भनाइछन्, मैले छिसिक्क बुझ्दिनँ अङ्ग्रेजी।
Sit me, come here.
ए हजुरबा, आमाले भन्नुभएको इङ्ग्लिसमा हजुर यतै आएर बस्नु रे के?
Yes, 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 come here.
आउनु।
Yes.
मेरा बा मैले जानियो छु, मैले बुझ्यो छु। बल्छी अस्ट्रेलिया गएपछि त तपाईँको धेरै परिवर्तन भएको छ रे। अब मोबाइल पनि आधा टोकेको स्याउ बोक्नु भएको छ रे।
ए भगवान, यो त नेपालीबाट स्याउ भन्छन्, इङ्ग्लिस बोल्न परिहाल्छ। एप्पल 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 भन्छन् क्या यसलाई। अब छोरा अस्ट्रेलिया छ।
तर आमा, यसरी सबै सामानहरू एप्पलकै बोकिसकेपछि त यसो घरमा दुई चारजना नोकर चाकर पनि त राखे हुने हो नि।
हजुर, हो त है, नोकर चाकर।
ए केटा, ल यो मुडो चिर, आइया राम्रोसित चिर, पेटभरि खाना नि नपाइएला फेरि।
राम्रोसँग चामल केला होइन नि, पट्यास ट्यास ट्यास पारेर फड्काल्न पनि आउँदैन तिमीलाई। ल राम्रोसित फड्काल। झुले, ए झुले,
हजुर
ए त्यति चाहिँ अब हुक्का बनाएर ल्याउला कति टाइम लाग्यो हँ तैँले?
आयो, हजुर आयो। मेरा बा लिनु
ल यो एप्पल समात, यो भुइँमा राख्नु हुँदैन।
लिनु।
अनि मुखमा लगाइदिएन, के लिनु लिनु भने यहाँ ल। लाउन पनि जान, अलिक तल्ला न। ए लाग्रे, होइन खुरु खुरु काम नगर, के गरेर बसिरहेछौ?
हजुर अरे राख्छु के रे?
ल छिटो छिटो गरौँ, छिटो। हेर हेर यो नानी एक गाह्रो पानी ल्याउनुलाई बिहानदेखिको लाएर के गरिरहेको थियो?
धारामा पालो त ढिलो आयो आमा।
के गरी हेरे क्या? हिँड्न पनि ढङ्ग छैन, काम गरेर बसे मान्छे एउटा ढङ्ग नभएका यस्ता तालले कसरी काम गर्छस्? हेर पानी पोखेको खोले यहाँ। सोहरी नानी सोहरी, छोरा अस्ट्रेलिया। म त घरमा काम गर्ने सबै मान्छे पुरै राखेर पुरै ड्रिममा पो गएछु बा, सरी।
यहाँ मान्छेलाई सबै भिजाएर ड्रिम मारे, के को ड्रिम हो?
म पुस्ने कुरो ल्याइदिन्छु नानी, बरु एकैछिन है।
ओइ ओइ हल्का रमाइलो।
भन्नुहोस् बहिनी, मैले के सेवा गर्नु पर्यो तपाईँलाई?
भर्खर नेपालबाट आएको दाइ स्टुडेन्ट भिजामा, अनि यसो केही काम पाइन्छ कि भनेर हजुर भट्टाएको। केही काम पाइएला त दाइ?
किचन ह्यान्डको काम छ बहिनी, भाँडासाँडा माझ्नुपर्छ, किचनमा सहयोग गर्नुपर्छ, त्यो गर्न सक्नुहुन्छ?
भाँडा माझ्ने त्यस्तो काम त के गर्ने होला, अलिक ठुलो काम छैन दाइ?
त्यस्तो होइन नि बहिनी, काम त सबै समान काम हो नि। यहाँ त जे पनि गर्नुपर्ने हुन्छ।
ए त्यस्तो पो है?
हो नि।
हुन्छ दाइ हुन्छ, म भाँडा माझ्ने काम भए नै गर्छु। हस् दाइ, हस् हस्, धन्यवाद दाइ।
Thank you बहिनी, Thank you.
ए बा, यता मोबाइलमा हेर्नुहोस् भन्छु के अरे म।
है
देख्नुभयो त समाचार?
राम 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 राम।
अब महिनाकै 40-50 हजार मान्छेले नेपाल छोडिरहेछन् भन्छु के अरे म। ऊ हाम्रै गाउँको अब दुईजना गाउँै छोडेर अस्ट्रेलिया पुगे के अरे। यस्तै ताल हो भने त एक दिन गाउँका युवा त पुरै खाली हुन्छन् होला भन्छु के अरे म।
तनी मैले पनि त्यस्तै मानेछु बाबु।
अब क्यार जस्तो देशका नेताले भ्रष्टाचार अर्न छोड्दैनन्। अब त देश बेच्न मात्रै बाँकी भयो यहाँ त। बिचरा युवाले यहाँ काम पाउँदैनन्, देशमा रोजगार छैन, महँगी बढ्या बढै छ। अब त खाने कसरी हो भन्नेतिर पो भइसक्यो त। अनि क्यारोन युवाले जान परेन विदेश त।
त्यही त भने बा। साँच्ची सुन्नु न बा, त्यो बल्छी र पुकुले अस्ट्रेलिया गएर पढाइ लेखाइ मात्रै गरे होलान् कि के काम पनि गरे होलान् भन्छु कि म।
ओइ, तेरो थाल माझ दिने नोकर को छ यहाँ? हँ, आफूले खाएको एउटा थाल माझ्नु पर्दैन?
यहाँ इक्जाम छ कि बाबा, पढ्न।
ल हेर त, अहिलेसम्म सुतिराखी छ यो नानी। ए नानी,
यहाँ बाबा
अहिलेसम्म सुतिराखी छ, हेर त घाम आधा दिन भइसक्यो भने
एकछिन के एकछिन सुत्न दिनु, खालि जस्तै गर्नु त क्या हजुर।
के बाँकी हँ त? ए पछि त दुःख पाउँछस् त यसरी सुत्ने बानी लागेपछि त।
पछि नै थाहा हुन्छ कि जे जे पाए नि।
तेरिका के गर्ने होला आजकलका केटाकेटी पनि। छिटो उठ, छिटो उठ।
मेरा बा के को खुसियाली हो, एक्लै एक्लै नाचगान छ त।
म्युजिक भिडियोमा खेल्नको लागि के हजुरबा, त्यही भएर डान्स प्र्याक्टिस गरिरहेको नि।
अनि कसको गीत रहेछ त नि?
खै कसको हो त थाहा छैन, तर हाम्रो सुन्दर दाई छ नि, सुन्दर दाईले बनाउने रे के। साँच्ची हजुरबा, यही लुगा लाएर गर्नु कि लुङ्गी?
मेरा बा मैले जान्यो छु, मैले बुझ्यो छु। अब हिरोइन नै बन्ने हो भने त यही कपडा ठिकै छ त, त्यो लुङ्गी के काम हो? त्यही पनि त्यो काली आमैले सबै पानी खनाएर त्यो भिजाइदिएर खत्तमै बनाइदिएछन्। अब डिडिममा पुगेर होइन नि, यो डिडिम भनेको के रहेछ?
सपना के हजुरबा, सपना। यहाँ बुढीमा सपना देखेर बसिरहेछ, उहाँ छोरो के गरिरहेछ कुन्नी।
वाउ बोल्छु। नमस्ते।
नमस्ते हजुरलाई भन्दा नि नमस्ते ज्वेलर्स भन्न खोज्यो।
हजुरलाई के सेवा गर्नु?
सेवा त अब यसो पुक्सले चाहिँ यसो लाउने भन्ने कुरा छ।
औँठीहरू छैन सुनको?
ल ल मनपर्छ।
देखाउनु न। म त सिक्री पनि लाउने हो।
लाउने।
वाउ बोल्छु, कस्तो देखियो?
मन पर्यो?
दाइ यो हार देखाउनु त। यो मलाई त सुहाउँछ होला। खै कस्तो देखेँ बोल्छु?
राम्रो देखाएको छ, एकदम राम्रो देखाएको छ।
औँठी भइहाल्यो, हार भइहाल्यो, रानिया। दाइ एउटा बाला देखाउनु न। बाला। आहा, यता हेर्नु बोल्छु, कस्तो देख्यो?
राम्रो राम्रो छ,
अरू के? दाइ यो सबैको कति भयो अलिक मिलाएर हिसाब गरिदिनु है।
हस् हस् हस्, म हिसाब गर्छु है। हजुरको अस्ट्रेलियनमा दिनुभयो भने 8,190 र नेपालीमा दिनु भने 7,10,000 मिलाएर हजुरलाई।
7,10,000?
हजुर।
ए बल्छ पैसा देऊ त। आए लो बल्छु कहाँ भाग्यो? आऊ न पैसा दिन।
गालामा हात लाएर टोलाएर बस्नु भएको छ त।
के हुनु नि बाबु, अब कमाउन अस्ट्रेलिया गएको छोरो फर्किने भयो, त्यही भएर विरक्त लगाएर बसिरहेको नि बाबु। अब छोरो अस्ट्रेलिया गएपछि लेभल मेन्टेन गर्नुपर्छ भनेर इङ्ग्लिस पनि बोलेको थिएँ। सबै सामान जति आफूले प्रयोग गर्ने जम्मै एप्पलको जोडेका थिएँ। अब त्यो मरु नै अस्ट्रेलियाबाट फर्किने भएपछि अब त्यो किन चलाउने त्यो सामान? म त के गर्नु के गर्नु भएको छ, के लाने हो बाबुले त्यो सामान?
एप्पलको सामान पाउँदा कसले लाँदैन? हुन्छ नि आमा, हजुरले दिइसकेपछि म नाइ भन्दै भन्दिनँ नि, लान्छु।
ल बाबु जाउँ, ल भित्रै जाउँ है, सबै लिएर जाउँ।
जाऊ जाऊ आमा, जाऊ।
आत्तेरिका।
अब लेभल मेन्टेन गर्न नसकेपछि त्यो सामान किन राख्नु, म लैहाल्छु नि आमा।
ल बाबु, यी हेर्नु त, हेर्नु त, नाङ्लो शुद्ध एप्पलकै थियो, के गर्नु। यी हेर्नु त, यति राम्रो राम्रो लेबल बनाएर राखेँ, अब के कामै लागेन नि यसलाई। हेर्नु त यहाँ, यी ल अब यो सबै लैजानु।
तेरिका काली आमा, मैले त साँच्चीकै एप्पलको भन्ठाने त सबै स्टिकर पो टाँस्नु भएको रहेछ। यस्तो भाँडाकुँडा कसले लिएर जान्छ? कसैले लाँदैन। बुढीमा।
ओइ ओइ हल्का रमाइलो।
निर्मोही गीतको कलाकार छनौटमा पाल्नुभएका सबै कलाकारहरूलाई म स्वागत गर्न चाहन्छु। के रे, अब यो गीत कसले गाएको भनेर भन्नु होला। यो गीत चाहिँ अस्ट्रेलिया निवासी हाम्रो बल्छे धुर्वे बाबुले गाउनुभएको। यो गीतको म्युजिक भिडियो बनाउन गइछौँ के रे, त्यसको लागि हामीलाई एकजना केटा मोडल एकजना केटी मोडलको आवश्यकता भएकोले हामीले यो प्रतियोगिता राखेका हौँ। ल, पहिलो कन्टेस्टेन्ट आउनु पर्यो, आएर आफ्नो खुबी देखाउने है त।
साउनीको अनुहारको एक्सप्रेसन चाहिँ एक खालको राम्रो छ भन्छु के रे, तर हाम्रो गीतलाई चाहिने चाहिँ मोडल केटाकेटी हो के।
हजुरबा र नातिनी होइन बा, जानु अर्को आउनु जोडी।
ल फेरि ठ्याक्कै उल्टो भयो भन्छु के रे म। अघि नातिनी र हजुरबा आउनु भएको थियो, अहिले त हजुरआमा र नाति आएर छ भन्छु के रे म। यो पनि हाम्रो गीतलाई सुहाउँदो जोडी चाहिँ होइन भन्छु के रे म बा।
त्यसो नभन्नुहोस् न बाबु, मेरै छोराको गीत हो नि।
अब आफ्नो छोराले गाएको गीत भनेर बिगार्न त भएन नि त आमै। अब तपाईँहरू जस्तो खोजेको होइन, अब जो पायो त्यसले खेलेर चाहिँ गीत राम्रो बन्छ त। अर्को जोडी आउनु ल, को आउनुहोस् जानुहोस्।
अत्तेरी, यस्तो चाहिँ नभनिहाले भए हुन्थ्यो कि।
ल तपाईँहरूले कुरा बुझ्नु भएन हाम्रो। हामीलाई चाहिएको चाहिँ ठ्याक्क त्यो कुचो काटे जस्तो हो भन्छौँ हामी। तपाईँहरूको हाइटको कारणले भएन के अरे, तपाईँहरू एकछिन बस्नुहोस्।
अन्त बुढी नै होइन, नभए त मेरो पनि जोडी हुन्छ नि।
ओ केटा, खोइ म्युजिक भिडियो बन्छ जस्तो मानिनँ मैले त। हामीले खोजेको जस्तो जोडी खोइ त भेटियो त।
अब कता खोज्ने होला त?
हलै नानी, त अस्ट्रेलिया पढ्न गएकी छोरी यहाँ टुप्लुक्क देख्छु त, के हो कुरो?
ल बाबा, अनि बल्छीले गाएको होइन त्यो निर्मोही गीत? अनि यो गीतको अडिसन हुँदैछ अरे भन्ने सुने, अनि म त यो गीतको हिरोइन भइन्छ कि भनेर आएको।
सर उडेर।
कस्तो लाग्यो कुनै हाम्रो हाउभाउ अनुहारको?
कस्तो लाग्नु नि अब, हामीलाई त एक खालको मजा लाग्यो, हामीले खोजेकै यस्तै हो। अब हाम्रो यो निर्मोही भन्ने गीतको म्युजिक भिडियोको लागि यो दुईजना केटाकेटी मोडल पक्का भयो बा।
पास।
1 2 3 एक्सन।
निर्मोहीको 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 याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै। निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै, मिठो माया भयो सम्झना मात्रै, हो मिठो माया भयो सम्झना मात्रै।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.